नमस्ते साथीहरू, म आज तपाईहरूमाझ वैदेशिक रोजगार शीर्षकमा निबन्ध लेखेर ल्याइसकेको छु। तपाईहरू ध्यान दिएर सुन्नुहोला। आजको हाम्रो शीर्षक रहेको छ वैदेशिक रोजगार अथवा वैदेशिक रोजगार चुनौती र समाधान। आफ्नो मातृभूमि छाडेर कामको खोजीमा विदेशिनु पर्ने बाध्यतालाई वैदेशिक रोजगार भनिन्छ। रोजगारकै नाममा आफू जन्मेको, हुर्केको र बढेको आँगनलाई त्याग्नुपर्ने कारण विदेशी भूमिमा भोग्नु परेका अनेकौं समस्या तथा वैदेशिक रोजगारको कारण देश विकासमा पर्ने दीर्घकालीन असरहरूलाई चुनौती भनिन्छ भने यस्तो समस्याको निराकरण गर्ने उपायलाई समाधानको रूपमा लिन सकिन्छ। हाम्रो यस्तो गरिब मुलुकका निमित्त यो विषय आजको जल्दो बल्दो समस्या बनेको छ। यसरी वैदेशिक रोजगारको नाममा आफ्नो देशको जनशक्तिहरू विदेशी भूमिमा मासिने कार्यलाई प्रतिभा पलायन पनि भनिन्छ। मासिने यहाँ लेखेको छु है, सरी। ल फेरि अगाडि तपाईहरु हेर्नुहोला। विक्रम सम्वत 2071 को तथ्याङ्क अनुसार लगभग 23.8% नेपालीहरू गरिबीको रेखा मुनि रहेका छन्, जसलाई आधारभूत आवश्यकताहरू जस्तै खाने, लाउने, बस्ने, शिक्षा र स्वास्थ्यको समस्याले सताएको छ। यस्तो परिवारका युवा युवतीहरू गरिबीकै कारण विदेशी भूमिमा मर्न बाध्य बनेका छन्। भारत बाहेकका देशमा मात्र 20 लाख नेपालीहरू वैदेशिक रोजगारका नाममा विदेशिएका छन्। हामी यहाँ 20 लाखभन्दा बढी भन्न सक्छौँ, हैन, छन्। खुल्ला सिमानाको कारण भारतमा आउने जाने नेपालीहरूको तथ्याङ्क नभए पनि लाखौं नेपालीहरू भारतीय रोजगारीको नाममा लुटिएका छन्। जनताको नाममा राजनीतिको खेती गर्ने अधिकांश नेताहरूले भ्रष्टाचार नामको अनबाली फैलाइरहेका छन्। यो देशको विकास गर्ने भनेर विदेशी राष्ट्रहरूले डलरको खोला बगाइदिएका छन्। त्यो खोलामा हाम्रो नेता र सरकारी कर्मचारीहरू पौडी खेल्छन् भने जनताहरू बाहिर बसेर रमिता हेर्छन्। 6000 नदीनालाको धनी देशको अधिकांश जनताहरू पानी पिउन नपाएर तडपिएका छन्। त्यहाँका खेतहरू पानीको अभावमा त्यसै सुकिरहेका छन्। राजनीतिक अस्थिरता र अशान्तिको कारण जनताहरू मर्नु र बाँच्नुको दोधारमा बसेर रोइरहेका छन्। यिनै कारणले गर्दा प्रत्येक दिन हजारौं हजारौं नेपाली युवायुवतीहरू राहदानी लिनका लागि महिनौंसम्म लाइनमा उभिएका छन्। बाध्यताकै कारणले लाखौं नेपाली युवाहरू आफ्ना बुढा आमाबुवा र कलिला छोराछोरीलाई छाडेर विदेशीको दास बन्न बाध्य बनेका छन्। देशभक्तिको भजन गाएर पेट नभरिँदो रहेछ। राष्ट्रियताको नारा घोकाएर आवश्यकताहरू पूरा नहुँदो रहेछ। भएको घरखेत पनि बेचेर विदेशिनु बाहेक अर्को उपाय नभएपछि कसको के नै पो लाग्दो रहेछ त। अब इराक र इरान जस्ता देशको मरुभूमि जहाँ 50 डिग्री सेल्सियस भन्दा बढी तापक्रम हुन्छ, त्यस्तो ठाउँमा पिल्सिएर मरिरहेका छन् नेपालीहरू। पिल्सिएर मरिरहेका छन् नेपालीहरू। वैदेशिक रोजगारको नाममा विदेश पुग्याएका कतिपय चेलीबेटीहरू बेचबिखनमा परेका छन्। उनीहरू सामूहिक बलात्कारको शिकार बनेका छन्। विदेशीले गर्न नसक्ने गाह्रो काममा नेपालीहरू खटिएका छन्। काम गर्ने क्रममा कतिले शारीरिक अङ्ग गुमाएका छन् भने कति नेपालीहरूले विदेशी विकासको नाममा ज्यानै पनि दिएका छन्। एउटा कामका लागि भनेर विदेश पुग्याएका नेपालीलाई अर्कै काममा फसाइएको छ। बढी तलबको आशामा विदेश पुगेका नेपालीहरू कम तलबमा रहिरहेका छन्। यता देशमा दिनप्रतिदिन काम गर्ने जनशक्ति कमी हुँदै गइरहेको अवस्था छ। यस्तै स्थिति रहने हो भने अबको केही वर्ष पछाडि यो देशमा काम गर्न नसक्ने बुढाबुढी, केटाकेटी र राजनीतिको खेतीमा लागेका जनसङ्ख्या मात्र बाँकी रहने स्थिति देखिन्छ। यो समस्या समाधानका लागि देशका राजनीति स्थिरता कायम हुनुपर्छ। राजनीतिक दलका नेताहरूले आफ्नो व्यक्तिगत र दलगत स्वार्थलाई त्यागेर राष्ट्रिय हितका लागि एकताको सूत्रमा बाँधिनुपर्छ। कृषि, पर्यटन, जलविद्युत, पूर्वाधार आदि क्षेत्रको विकासका निमित्त नयाँ नयाँ योजनाहरू लागू हुनुपर्छ। भ्रष्टाचारको अन्त्य गरी शान्ति सुरक्षाको स्थिरतालाई बलियो बनाउनु पर्छ। त्यसपछि हाम्रो देश पनि स्विजरल्यान्ड जस्तै सुन्दर बन्नेछ। Thank you for watching my video. Please subscribe my channels, my dear friends, for more videos.